आगो लाग्दैछ यार मादर, के गरेको यार यो यार।
अनि जस्तै यति मिठो बोल्ने, यति मिलनसार मान्छेको पनि दुश्मनी हुन्छ र?
यो पनि यो भर्खर पक्रियो त्यतिखेर सारेको थिएन नि होइन,
खै अब त्यो त भन्न नसकिने होइन।
सारेको
अब
एकछिन पज गर्नु न, हल्ला भयो।
त्यही त भनेको, यति माया सबैले माया गर्छन् होइन। अब तपाईँको यहाँ हेर्दाखेरि पनि टक्क जाने, अब यति मिहिनेत
हजुर
खतमै गरेको।
गर्नु भएको छ,
हजुर,
त्यसो गर्नु हामी एकपल्ट पुरै पुग्नु गयो
सबैलाई खुसी पारेर खुवाउनु भएको छ, अनि तपाईँको पनि दुश्मन हुन्छ नि त, पक्कै दुश्मनले गरेको होला।
यति सानो प्यारो भाइलाई पनि माया साला हेप्ने मान्छे, रिस गर्ने मान्छे चाहिँ कस्तो हुन्छ
भगवान्को त दुश्मन हुन्छन् भने अब म त मान्छे हो सर।
त्यही त भनेको है, गरी के अरे गरी खाएको, त्यही त भने।
है रितिन सर? अब यो त यति माया लाग्दछ अब ऊ होइन, अब उसलाई पनि रिस गर्ने होइन, अनि उसलाई पनि अब रिस गर्ने उयो गर्ने त मान्छे त मान्छे नै होइन नि यार।
भगवान् गौतम बुद्ध, भगवान् शिव, भनौँ न भगवान्हरूको त दुश्मनी हुन्छन्, म त मान्छे दाइ,
होइन नि भाइ, तिमी प्यारो छौ नि त।
अनि पत्ता लागेन
पत्ता चाहिँ लागेन।
के रातिको समयमा थियो कि बिहान?
त्यो रातिकै समयमा हो, तर कति बजेदेखि कति बजेको अन्तरमा गऱ्यो भन्ने चाहिँ अलिकति कन्फ्युज भयो कि। मैले पसल बन्द गर्दाखेरि लगभग 7:30 बजेतिर बन्द गरेको, अनि बन्द गरेर जाँदा खासै केही थिएन, सबै सुनसानै थियो। म सरर गएँ, घर गएर खानासाना खाएँ, सुतेँ। भोलि बिहान आउँदाखेरि बिहान पनि म बजार पुगेर सामान ल्याएर आउँदाखेरि दाइ भाउजूहरू यता खेतमा आउनुभएको थियो, हाम्रो खेत पनि नजिकै छ। अनि त्यहाँ आउँदाखेरि यस्तो भएर देख्नु भएछ। म पनि त्यो दिन त के भन्छ आफै सलाङ सिलिङ्ग भएर इनर्जी पुरै लस भएर कामै गर्न मन नलाग्ने।
भनेपछि यो अहिले जुन तपाईँ बसिराख्नु भएको छ, यो जलाएको कि यो अहिले
हजुर, यो यसको चाहिँ यहाँ जलाइदियो हो यतापट्टि।
माथि?
हजुर, यो जलाइदियो। अनि यो त मैले पहिला यहाँ गर्थेँ, यही म अहिले जहाँ बसिरहेको छु यहाँ गर्थेँ, अनि त्यसपछि चाहिँ यहाँ चाहिँ बनाएको।
ए पछि त्यहाँ बनाउनु भयो।
हजुर,
अनि यो बनाउनलाई के यहाँ स्थानीय सरकारहरूले त्यस्तो सहयोग गरे कि आफ्नै?
स्थानीय सरकार भन्दा नि मेन त फ्यामिलीबाट सपोर्टिङ थियो, अनि अर्को भने गाउँकै दाईहरू हुनुहुन्थ्यो, दाई भाइहरू, उहाँहरूले श्रमदान दिनुभयो। अनि भिडियोबाटै आयुष दाई, अशोक दाई अनि अरू भाइहरूलाई धेरै धेरै धन्यवाद सपोर्ट गरिदिएकोमा। म अहिले ब्याचलर थर्ड इयर रनिङमा हो।
ए ब्याचलर थर्ड इयर पढ्दै हुनुहुन्छ?
हजुर,
बाफ, अझै एउटा सेक्रेट के अरे तपाईँको मैले थाहा पाएँ नि, मलाई थाहा थिएन ल, साँच्चै भनेको। कहाँ पढ्दै हुनुहुन्छ अहिले?
म यही कटारी उदयश्री बहुमुखी क्याम्पसमा पढ्दैछु।
ए अनि के विषय लिएर पढ्दै हुनुहुन्छ?
म मानविकी आर्ट्स,
आर्ट्समा के विषय?
मेजर नेपाली छ। मेरो सोच चाहिँ खासमा जर्नलिजम पढ्ने सोच थियो, तर अब त्यही त हाम्रो एरिया भनेको एकदम सानो एरिया होइन, धेरै सब्जेक्टहरू नभएको, पढाइ नहुने भएकोले चाहिँ मैले मेजर नेपाली लिएको।
अनि जस्तै जर्नलिजममा केही तालिमहरू त्यस्तो अब हाम्रो के अरे जिल्लामा होइन, नेपाल पत्रकार महासङ्घले पनि गरिरहन्छ, त्यस्तो हुँदाखेरि तपाईँ तालिम लिने त्यस्तो इन्ट्रेस्ट राख्नु भएको छैन?
हजुर, तालिम लिने इन्ट्रेस्ट त थियो कुनै समयमा, अब म आफ्नै तरिकाले फेरि यता व्यवसायतिर लागेँ र यो गर्दा गर्दै अब म उतातिर जान त भ्याउँदिनँ, अब आफ्नो काम पनि मेन फोकस त आफ्नै कामलाई हेर्नु पऱ्यो, त्यही भएर चाहिँ अहिले त्यतिकै भइरहेछ।
तर अहिले
र समय सालमा कुनै दिन अब यसबाट अलिकति राम्रो भएर यहाँ अरू स्टाफहरू राख्न सक्यो भने पछिको टाइममा, त्यसपछि चाहिँ अनि म फेरि त्यता ब्याक हुन्छु।
आउँदै गरेको
कता पुगेर आयो?